गाइस,
फेरि पनि welcome छ है हजुरहरूलाई मेरो च्यानलमा।
हामी चाहिँ अहिले भाइरल बुगीमा ट्याक्कै यहाँ कताराको भाइरल बुगी
कताराको भाइरल बुगीको छेउमा आएर भिडियो सुरुवात गर्दैछु।
ट्याक्कै यहाँ हेर्नुहोस्, सबैलाई फुल देखाउँदैछु, हेर्नुहोस् यो हामी सुरु गर्दैछु।
टिकटकतिर देख्न सक्नुहुन्छ हजुरहरूले यो भाइरल बुगी है। हामी चाहिँ यहाँदेखि भिडियो सुरुवात गर्दैछु।
कतारको भाइरल बुगी
हजुरहरू कहाँ कहाँ कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि आजको भिडियो धेरै लामो हुने भएको भएर मैले यो फेरि न्यू भिडियो सुरु गर्नु परेको छ है। हजुरहरूलाई पक्कै पनि मन पर्नेछ भन्ने आशा लिएको छु है।
मनपर्छ भन्ने आशा लिएर आएको छु।
मन पर्नेछ भन्ने आशा लिएको छु। अझै पनि घुम्ने ठाउँहरू धेरै नै छ, त्यही भएको भएर एउटै भिडियो धेरै लामो हुने रहेछ भनेर मैले यहाँ भिडियो फेरि न्यू सुरुवात गर्दैछु। अब कहाँ कहाँ पुग्छ, कुन कुन ठाउँ कस्तो कस्तो ठाउँमा पुग्छ हजुरहरूलाई सबै ठाउँहरू देखाउने नै छु। Follow me guys. मेरो छोरी चाहिँ यहाँ आफ्नै पारामा छन्। नमस्ते नमस्ते, welcome हजुरहरूलाई पनि।
नमस्ते नमस्ते भाउजू।
फेरि पनि धेरै दिनपछि हामी भेट्दैछौँ। ल अब चाहिँ हामी कहाँ कहाँ घुम्न जान्छु हजुरहरूलाई यसो देखाउँछु है। अझै यतातिर घुम्ने ठाउँ कता कता छ हौ जम्लो। ल अब चाहिँ हामी सबै घुम्नेवाला फ्यामिली सबै अब भेट भइसक्यो।
हामी चाहिँ भेट भएको यहाँ।
अब चाहिँ घुम्नेवालामा छु। भाइरल फ्लावर हाम्रो आमा ग्रिन आज पनि फेरि डबल भेट भएको हामी। बोल नै, भाषा नि केही आउँदैन मलाई। टिकटकको ट्रेन चल्दैछ, मजाले नाच्दैछ केटो। ल हामी चाहिँ फेरि यताको साइडपट्टि घुम्दैछु है। यस्तो यस्तो ठाउँहरू रहेको छ। तामन के हो पारा,
पारा जहिले भिडियो बिगार्ने यो।
किन हो र? मैले पो भिडियो बिगार्छ अरे लो। यस्तो यस्तो डेकोरेट। ल है अब यतातिर यस्तो यस्तो ठाउँहरू रहेको छ। ल ल यस्तो यस्तो ठाउँहरू रहेको छ, हेर्नुहोस्। भातहरू रहेको छ है यो ठाउँमा चाहिँ, हेर्नुहोस्। उता रहेको छ रेस्टुरेन्ट, उता मेरो बुढो आइराख्नु भएको छ है। ल हामी चाहिँ अब ग्लास ब्रिजतिर जाँदैछु। यसरी सबैजना गुटुङडुङ पारामा जाँदैछु। यस्तो यस्तो डिजाइनहरू बनाएको रहेछ यहाँ चाहिँ। हाम्रो गाइजहरू चाहिँ त्यहाँ आफ्नै पारामा नबोली नबोली
आफ्नै आफ्नै पारामा हिँड्दैछौँ यहाँ। अब हामी कतारमा हौँ।
पिउने पानीको धारा होला यो चाहिँ। यो चाहिँ सबै म्युजियम हो कि जस्तो लागिरहेछ है मलाई चाहिँ। भित्र के छ थाहा भएन गाइज है। Snake plant. ल यस्तो यस्तो ठाउँहरूमा आइपुग्यो अब हामी चाहिँ है। देख्न सक्नुहुनेछ गाइज।
त पुरा ब्याकग्राउन्ड हेर्नुहोस्, यतातिरको यस्तो छ। म हजुरहरूलाई साट्ठ घुमाएर देखाउँछु। यता रहेको छ समुद्र, ल यस्तो यस्तो ठाउँ रहेको छ। हाम्रो गाइजहरू चाहिँ त्यतातिर हिँड्दैछ, म चाहिँ पछाडि पछाडि भिडियो बनाएर हिँड्दैछु। हिजो अस्ति योभन्दा अगाडि गइसकेको भिडियोमा पनि देख्नुभयो होला हजुरहरूले। उहाँ दाइ र दिदी चाहिँ आज पनि भेट्नुभयो संजोगवश। अस्ति पनि भेट्नु भएको थियो, आज पनि उहाँहरूको पनि छुट्टी मिल्यो, त्यही भएर भेट भयो। के भयो के भयो, मन भयो मेरो दोधारमा,
दोधारमा
बजारमा माया गर्छु मिठो तातो पानी खासाको बजारमा। भिडियो चाहिँ हालेको हालै छ। कहाँ हो हाम्रो? हामी चाहिँ घुम्दैछु है, घुम्दैछु। फेरि यतापट्टि जाँदैछौँ हामी चाहिँ। अझै घुमेको घुमै छ, घाम डुब्न लागिसक्यो है बुढो। यहाँ चाहिँ रहेको छ यस्तो, यसलाई चाहिँ के भन्छ मलाई थाहा छैन है। मेरो बुढोले भन्नुभएको यो चाहिँ देउराली हो अरे, देउराली। यता रहेको छ मस्जिद, मस्जिद पनि सुनकै रहेछ क्या हो, छलमल्ल छ त बा। समुद्र एरिया यता चाहिँ पुरा अँधेरो अँधेरो अँधेरो। यता चाहिँ हामी ग्लास ब्रिजतिर जान लागेको, रात रात परेको अवस्था।
यसमा हामी चाहिँ ग्लास ब्रिज, ग्लासिङ ब्रिजमा
ग्लास ब्रिज जान लागेको, ग्लास ब्रिजमा चाहिँ पुरा अँधेरो रहेछ।
पुरो अँधेरो भयो, कतारमा लोड सेडिङ भयो।
लोड सेडिङ भएर ऊ त्यहाँतिर बलिरहेछ फेरि। यो मान्छेलाई मात्र भएको लोड सेडिङ।
यो चाहिँ मेरो पनि अब लाइट बल्ल बल्ल लाग्यो,
भले
लाइटले बुझ्दैन।
रातिको भिडियो त कस्तो कस्तो पो हुँदो रहेछ ल। दिउँसोदेखि रात परिसक्यो है। यस्तो घुम्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? कस्तो लाग्दैछ बिहानबाट अहिलेसम्म घुम्न पाउँदाखेरि?
मलाई त दामी भइरहेछ आज, एकदम राम्रो खुसी।
ए आमा,
आज हरियाली हरियाली
ठाउँमा पनि घुमियो, यता पनि घुमियो।
ठाउँमा पनि घुमियो, देखि राम्रो ठाउँमा आइयो, घुमियो, खुसी लाग्यो।
ब्रिजमा आएको लाइट छैन, कम्प्लेन गर्नु पर्यो कतार गभर्मेन्टलाई।
लोड सेडिङ भयो, यति होला त्यो बिच बसेर
हामी नेपाली घुम्न आएको भएर यहाँ पनि लोड सेडिङ भएको नि। हामीले कुलमान घिसिङलाई ऊ के अरे भोट नदिएर होला नि बाउबेन। कुलमान घिसिङलाई भोट नदिएर ग्लास ब्रिजमा आएको, यहाँ पनि नेपाली आयो भनेर पुरा लोड सेडिङ भइदिरहेको क्या यहाँ। हेलो है गाइजहरू, पछाडि मात्र फर्किन्छ मेरो गाइजहरू त, अगाडि फर्किँदैन त के पारा हो। खोइ यहाँबाट त केही नै देख्दैन, मुनि चाहिँ छन चाहिँ ऊ छ है समुद्र, यसरी समुद्र छ, तर नदेख्दो रहेछ कि।
समुद्री
यो चाहिँ ग्लास हो कि हुन चाहिँ ग्लास ब्रिज भनेको, तर देखिँदैन रहेछ रात परेर। कुन खजु यता चाहिँ पुरा ग्लास रहेछ ल। रङमरी समुद्र देख्दा है, यो त ढङ्गै होला नि। वे यहाँबाट मोबाइल खस्यो भने चाहिँ,
खस्यो भने खस्यो,
खस्यो भने नयाँ पायो,
आज पानी पर्यो भने पर्यो, परेन
परेन भने परेन। खस्यो भने आइफोन कुन आउँछ अरे बाबा?
आइफोन 19
हेर्नु त त्यहाँ गफ लडाएको
अब भर्खर 17 अस्ति लन्च भयो, अब 18 9 भने त
19 पाउन्डिनको।
म त 20को वेट गर्दैछु।
म पनि त्यही हो।
ए माग्ला भनेर यहाँ अगाडि नै यहाँ आमा 19 फाउन्टेनको कुरा आइरहेछ। ल यस्तो यस्तो रहेको छ। यो वरिपरि पुरै समुद्र हो। यतापट्टि चाहिँ यता पुरै समुद्र एरिया हो। हामी चाहिँ चारैजना घुम्दैछु। ल यहाँ बत्ती नभएर चाहिँ अलिक कस्तो कस्तो लाग्यो है।
बत्ती भएको भए सुनमा सुगन्ध हुन्थ्यो।
यहाँ राम्रो देखिएन के, त्यही भएर। ऊ मुनि समुद्र छ, यहाँ माथि बत्ती भएको भए, उज्यालोमा भएको भए अलि राम्रो देखिन्छ कि भन्ने आश थियो है। सोचे चाहिँ जिन्दगी रहेनछ, सोचे चाहिँ जिन्दगी रहेनछ।
त्यो मुसाइल बिल्डिङ छ। हामी चाहिँ अहिले यहाँ के भन्छ ग्लास ब्रिजमा आएको।
ग्लास ब्रिजमा आएको।
ग्लास ब्रिजमा आएको, बत्ती नभएको भएर चाहिँ सुनमा सुगन्ध भएन।
ग्लास ब्रिज त यहाँ पहिल्यै थिएन रहेछ के, आज मात्रै हो र।
यो खास दिउँसै आउनु पर्ने रहेछ।
अँ थिएन रहेछ।
घाम अस्ताउनुभन्दा अगाडि।
उ त्यो पनि हो नि है।
के अँ त यो थर्ड हो, लास्टमा जाने।
ल जाऊँ न त,
अब बत्ती भएको
जाऊँ न हो ब्रो। अब यतातिर जाँदैछौँ हामी। ल कस्तो देखिँदो रहेछ यसो हजुरहरूलाई पनि हामी सँगसँगै देखाइदिउँ न त भनेर है। राति पनि यस्तो अवस्थामा पनि मैले भिडियो बनाउँदैछु।
के यो समुद्रको माथि हो है फेरि।
अँ यो पुरै समुद्र हो,
यो पुरा यो ग्लास ब्रिज चाहिँ पुरा समुद्रको माथि हो। हामी चाहिँ अहिले समुद्रको माथि नै हिँड्दैछौँ।
हिँड्दैछु।
वाक मात्रै हो है।
सुनेन होला नि बाबा त उता फर्किएर बोल्नुहुन्छ, मेरो बुढो हजुर त उता फर्केर बोल्नुहुन्छ। ल ग्लास यस्तो देखिरहेछ। अलि रात परेर मात्रै आइपुग्यो, त्यही भएको भएर अलि उज्यालोमा आइपुगेन है। हात धुने धारा रहेछ क्या हो। What is this बाबा, what is this, what is this? ल यहाँ पनि त्यही ग्लास ब्रिजै हो। हामी हिँड्न त समुद्रकै माथि माथि हिँड्दैछु। देखिन्न रहेछ के, देख्दैन खोइ, देखिन्न हौ बाउ।
ग्लास ग्लास ग्लास, सिसा सिसा सिसा।
यतातिर नि गजब रमाइलो देखिँदो रहेछ। यहाँ चाहिँ भुइँतिर पनि बत्ती छ, अघिको ब्रिजतिर चाहिँ बत्ती नै छैन। यता चाहिँ गजब रमाइलो देखिरहेछ। हाम्रो गाइसहरू चाहिँ यहाँ उफ्री पाफ्री भइरहेछ। बाबा पनि छ्यालङ मार्ने हो कि हो? छ्यालङ मार्ने हो?
यहाँको पानी दिएको
अँ री हुन्छ नि त, री। भर्याङमा पनि बल्दैछ यहाँ बत्ती,
अरू अरू कलरको
यहाँनिर बत्ती रङ्गले। यहाँ चाहिँ भुइँमा पनि यसरी बल्दैछ है बत्ती। ह्याप्पी दीपावली भएको जस्तो छ यता चाहिँ है। चाहिने ठाउँमा चाहिँ नबल्या रहेछ कि, नचाहिने ठाउँमा त बलिरहेकै छ है। यो ठाउँको मान्छे त सुत्ने छाटकाटै छैन त, अझै यत्रो मिटिङ जसरी बसिरहेछ। अब घर हिँडेको सुत्यो क्या हो?